चर्चित गायक तथा सर्जक खेम सेन्चुरी विवादमा उनी विरुद्ध मुद्दा हाल्ने चेतावनी।
मलाई थाहा छैन, मैले यो बोल्दै गर्दा मलाई के सोच्लान्, के गर्लान्, कसो बोल्लान्, त्यो मलाई थाहा भएन। तर आज दाईको बारेमा यसरी चाहिँ एउटा अभियान सुरु हुँदैछ भन्दै गर्दा मलाई त्यो एउटा विश्वासले, त्यो मायाले, त्यो श्रद्धाले मलाई तानेको हो जस्तो लाग्यो र आज म आएर यो अभियानमा जोडिन पाएँ एकदमै।
दर्शकबिन, चर्चित लोकदोहोरी गायक तथा सर्जक खेम सेन्चुरी पछिल्लो समय एक विवादमा तानिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने विरुद्ध भइरहेको राजनीतिक प्रतिशोधको विरोधमा रासोपाले सञ्चालन गरेको जनता हस्ताक्षर अभियानमा भाग लिएपछि उनलाई अदालतको अपहेलनाको मुद्दा हाल्ने चेतावनी दिइएको हो। हस्ताक्षर अभियानमा देश तथा विदेशबाट लाखौं नागरिक सहभागी भइरहेका छन्। हिजो शुक्रबार मात्र सिने पत्रकार प्रकाश सुवेदी, हास्य कलाकार रामचन्द्र अधिकारी, किरण केसी लगायत दर्जनौं कलाकारहरू रासपको कार्यालय पुगेर समर्थन जनाए। त्यही क्रममा गायक सेन्चुरी पनि उपस्थित थिए। तर उक्त कार्यलाई लिएर युवराज सफल नामक एक व्यक्तिले सेन्चुरी सहित हस्ताक्षर गर्ने सम्पूर्ण व्यक्तिहरूमाथि अदालतको अपमानको मुद्दा दर्ता गर्ने चेतावनी दिएका छन्। युवराज सफल यसअघि पनि रवि लामिछाने विरुद्ध पटक पटक मुद्दा दायर गरेर चर्चामा रहँदै आएका थिए। यस घटनापछि केही सामाजिक सञ्जाल प्रयोगकर्ताले खेम सेन्चुरीको सहभागिता पार्टीगत रूपमा देखिने भन्दै आलोचना गरेका छन्। कलाकारको भूमिका निष्पक्ष हुनुपर्ने तर्क गरिएको छ। तर गायक सेन्चुरीले भने यो कुनै पार्टीको पक्षमा होइन, रवि लामिछानेले गरेका विगतका राम्रा कामको समर्थन हो भन्दै आफूले सकारात्मक उद्देश्यका लागि हस्ताक्षर गरेको स्पष्टीकरण दिएका छन्। गायक सेन्चुरी हाल the voice of Nepal किड्सको कोचमा आबद्ध रहेका छन् र हाल नेपाली लोकसङ्गीतको चर्चित नाममा पनि उनी गनिन्छन्। मुद्दाको चेतावनी र यसबारे सार्वजनिक बहससँगै सेन्चुरी फेरि एकपटक चर्चाको केन्द्रमा आएका छन्। दर्शकबिन, तपाईँहरूको यसबारे आफ्नो धारणा के छ? के हस्ताक्षर गर्दैमा मुद्दा लाग्नुपर्ने हो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।